मकवानपुरको हेटौँडामा रहेर यो टर्की लगायतका अन्य जातिका कुखुरा पालन व्यवसायमा आकर्षण रहेको युवाहरूको विषयमा कुराकानी गर्छौँ। पछिल्लो समय हेटौँडा आसपासका क्षेत्रमा टर्कीको पालन युवाहरूले गर्न थालेका छन्। यसबाट वैदेशिक रोजगारमा मात्रै सीमित रहेको युवाहरूको जुन सोचाइ थियो त्यो सोचाइमा परिवर्तन आएको देखिन्छ। आज हामी यसै विषयमा कार्यक्रम केन्द्रित गर्नेछौँ। तपाईँ देखिरहनु भएको छ यो टर्की छन्, यसको राम्रो बजार रहेको हामीलाई जानकारी आएको छ। करिब 1000 रुपियाँसम्म यहाँको यसको मासुको बिक्री हुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यो टर्की विशेषतः अन्य लोकल ब्रोइलर कुखुराहरू जस्तो तुरुन्तै रोग लाग्ने अथवा भनौँ तुरुन्तै यसलाई बेचिहाल्नुपर्ने, 45 दिनभित्रैमा बेचिहाल्नुपर्ने जस्ता जुन छन् त्यो चाहिँ पर्दैन। यो बिस्तारै बेच्दा पनि हुने भन्ने हामीलाई जानकारी आएको छ। युवाहरूको यो व्यवसायप्रति आकर्षण रहेसँगै अन्य टेलिभिजन हेरेर बस्नुभएका युवाहरूको लागि पनि जो नेपालमा स्वदेशमै बसेर केही गर्न चाहनुहुन्छ भन्ने जो सोचाइ छ, सोचाइ रहेका युवाहरूको लागि पनि यो पक्कै पनि एउटा नमुना हुन सक्छ भनेर आज हामी यो विषयमा केन्द्रित रहेका छौँ। कार्यक्रमको विषयवस्तु आज हामी टर्की को पालनको साथसाथै विशेष गरी घरमा मासुको लागि नभई सोका लागि अथवा भनौँ घरमा सुन्दरताका लागि पालिने कुखुराहरूको पनि विषयमा हामी कुराकानी गर्छौँ। कुखुराजन्य वस्तु जुन कुखुराजन्य पशु अथवा भनौँ पक्षी त्यो पनि कतिपय व्यक्तिहरूले चाहिँ विदेशबाट आयात गरेर आफ्नो घरमा सुन्दरताका लागि पनि पाल्ने गरेका छन्। त्यो पनि पालन रहेको छ हेटौँडामा। यस सम्बन्धमा आजका कार्यक्रम केन्द्रित गर्नेछौँ। यसमा कति जति लगानी गर्नुभएको?
मैले अहिले 2 लाख जति गरेको छु।
कतिवटा छन् अहिले?
अहिले 50वटा छ।
अनि यसको मासु कसरी बेच्नुहुन्छ अथवा
मासु त 1000 रुपियाँ किलो जाँदो रहेछ बजारमा। अब हामीले यो मार्केट नभएको कारणले अहिले 900 रुपियाँमा पनि बेच्न सक्छौँ। त्यतिमा बेचे पनि हामीलाई
यसको बच्चाहरू कहाँबाट ल्याउनु?
बच्चा मैले यो पदम पोखरीमा एउटा भाइले राख्नु भएको छ, हेचरी जस्तै राख्नु भएको छ, अनि त्यहाँबाट अर्डर गरेर लिएर आएको।
फाइदा हुँदो रहेछ।
फाइदा हुन्छ यसबाट, राम्रो हुन्छ, राम्रो हुन्छ।
अनि
अब 70% त घाँसै खान्छ, त्यसपछि अरू 30% चाहिँ दाना हाल्दाखेरि अझ प्रायः घाँस नै कमदर चाहिँ टुक्राएर हाल्ने हो भने चाहिँ मजासँग खान्छ अहिले।
अनि तपाईँले मासु नै बेच्नुहुन्छ कि?
होइन, यो मैले यो सिँगै लए पनि दिन्छु।
अहिले तपाईँको यो फार्ममा के के पाल्नु भएको छ?
हामीसँग अहिले 12-13 प्रजाति छन्। तपाईँको टर्की छ, कडकनाथ कुखुरा छ, लोकल कुखुरा छ, त्यसमा पनि घाँटी खुइले, पङ्खुल्टे, अनि पोलिस कुखुराहरू छ, फाइटर छ, सिल्की छ, यस्तै प्रजातिहरू छ।
यो तपाईँले यसको यो सल्लाहहरू चाहिँ कहाँबाट ल्याउनु भएको हो?
मैले अब लोकल कुखुराहरू त हामीले यतै कलेक्सन गरेको कुखुराहरू, अनि यो फेन्सी ब्रिडहरू चाहिँ मैले काठमाडौँबाट एकजना केन्याको साथी हुनुहुन्छ, उहाँ काठमाडौँमा बसेर यही कुखुराको बारेमा अध्ययन गरिरहनु भएको छ, उहाँसँग लिएर आएको।
तपाईँ अब एकजना युवा हुनुहुन्छ होइन, तपाईँले यो अहिले यो जुन यो कुखुरा पालनको लागि कति जति लगानी गर्नुभएको छ?
हाम्रो लगभग लगभग अहिले यहाँ 40 लाखभन्दा माथि लगानी छ। त्यही नै हो, हाम्रो लगभग 40 लाखको हाराहारीमा लगानी छ। हामी यो चल्ला यहाँबाट यो कुखुराबाट अन्डा निकाल्छौँ, अन्डा निकालेर ह्याचिङ पनि गर्छौँ, हाम्रो ह्याचरी पनि छ। त्यसरी नै चलिरहेको छ हाम्रो रोटेसन। हामी मासुको लागि भन्दा पनि बढी चाहिँ कुखुराहरू चल्लाकै लागि चाहिँ बढी जोड दिन्छौँ, अनि चल्ला नै बिक्री गर्छौँ हामी।
तपाईँले यो 40 लाख लगानी गरेर जुन एउटा व्यवसाय सुरु गर्नुभएको छ होइन, यसमा तपाईँलाई सरकारी निकायहरूबाट यस्तोबाट केही तपाईँहरूलाई सहयोग, त्यस्तो सिपहरू सिकाउनेहरू त्यस्तो केही भएको छ?
अब प्राविधिक सल्लाह चाहिँ खासै त्यस्तो सहयोग काहीँबाट केही छैन। एकचोटि अनुदानको कार्यक्रम अन्तर्गत हामीले 1 लाखको कार्यक्रम चाहिँ चल्ला किन्नको लागि उहाँहरूले पैसा दिनुभएको थियो, अनि त्यो बराबरको चल्ला किनेर हामीले त्यसलाई हुर्काइरहेको छौँ। अरू प्राविधिक सल्लाह त खासै हामीलाई कुनै पनि सतहबाट छैन।
अब
वडामा सोद्धा वडामा कृषिको प्राविधिकै हुनुहुन्न भन्नुहुन्छ। अब नगरपालिकामा पनि खासै त्यस्तो समन्वय छैन उहाँहरूले। अब त्यो यो कुखुरा सम्बन्धी खासै विशेषज्ञ यही भेटनरी अस्पतालमा मात्रै हो। अब त्यहाँ एकजना दुईजना हुनुहुन्छ, उहाँहरूसँग कहिलेकाहीँ समस्या पर्दा हामीले फोन गरेर सोध्ने गरेका छौँ, तर त्यहाँ कार्यक्रम भयो यस्तो छ उस्तो छ भनेर चाहिँ उहाँबाट जानकारी चाहिँ खासै आउँदैन हामीलाई।
जस्तो तपाईँले यो जुन उत्पादन गर्नुभएको छ नि, यो चाहिँ बजारमा कसरी बिक्री हुन्छ?
हामीले लोकल कुखुरा चाहिँ अब खुद्रा लाँदाखेरि 800 रुपियाँ किलो दिन्छौँ, यहीँबाट दिन्छौँ। अनि होलसेल लाँदा 550 600 रुपियाँ किलो, अलिक क्वान्टिटी कडकनाथ कुखुरा चाहिँ 1500देखि 2000 रुपियाँ किलो पर्छ हेरेर, त्यसरी नै बेचिरहेको छौँ। टर्कीहरू जिउँदो 700 रुपियाँ किलो बेच्छौँ। अरू फेन्सी कुखुराहरू चाहिँ लगभग 10,000देखि 25,000 जति पर्छ जोडीको। त्यो चाहिँ जोडी नै हेरेर, अब त्यो सोखको लागि पाल्ने कुखुराहरू त्यो मासुको लागि भन्दा पनि जोडीकै आधारमा त्यसको रेट निर्धारण हुन्छ, त्यसको गुणस्तर र जोडीको आधारमा त्यसको रेट निर्धारण।
तपाईँले कति आम्दानी गर्नुहुन्छ होला मासिक अनुमानित?
अब हामीले ठ्याक्कै त्यसरी हिसाब चाहिँ गरेको छैन, तर हाम्रो मासिक कारोबार 4 लाखको हाराहारीमा हुन्छ। अब नाफा चाहिँ अब हामी धेरै टाइम नै भएको छैन, 2-4 वर्ष मात्रै भएर यसलाई रोटेसन गरिरहेको छौँ। हामी यसमा अध्ययन पनि गरिरहेछौँ, त्यो भएर ठ्याक्कै छैन। जे होस् 1-1.5 लाख रुपियाँ नेट महिनामा बस्छ होला भन्ने अनुमान छ।
तपाईँले जुन चाहिँ फेन्सी कुखुराहरू भन्नुभएको छ त्यो देखाउन सक्नुहुन्छ?
विश्वमै प्रोटिनमा अलिकति धेरै राम्रो कुखुरा भनेको चाहिँ यो कडकनाथ कुखुरा हो, इन्डियन ब्रिड हो यो। यसको चाहिँ सिउर पनि देखिरहनु भएको छ, कालो छ, यसको मासु पनि कालो हुन्छ, रगत पनि कालो हुन्छ। कोलेस्ट्रोल फ्री भन्छ यसलाई, कोलेस्ट्रोल फ्री, फ्याट फ्री भन्छ। यो मासुमा चाहिँ एकदम स्वादिलो मासु पनि हुन्छ, यसलाई कडकनाथ कुखुरा भन्छ। यो पनि फेन्सी कुखुरा पर्छ। तर अहिले नेपालमा यसको व्यावसायिक पालन राम्रैसँग भइरहेको छ। अहिले यो राम्रैसँग फस्टाइ पनि रहेको छ। नेपालमा अहिले यसको लोकल जत्तिकै अहिले मार्केट बनिरहेको छ यसको पनि।
त्यस्तै अरू अरू
देखिरहनु भएको यो फाइटर भन्ने कुखुरा हो। यो तपाईँको यो अफगानिस्तानको ब्रिड हो। यो इन्डियन ब्रिडभन्दा अलिकति एग्रेसिभ पनि हुन्छ। यसको खुट्टाहरू देखिरहनु भएको छ, माङ्ग्राहरू। यो चाहिँ खासमा धेरै जस्तो इन्डियामा, पाकिस्तानमा, अफगानिस्तानमा चाहिँ जुदाउनको लागि प्रयोग गरिन्छ। कुखुराको गेमहरू हुन्छ, त्यो गेममा प्रयोग गरेर यो छडीमा फलामको यहाँनिर अर्को छडी लगाएर गेम जुदाउने प्रयोगको लागि प्रयोग गरिन्छ। हामी चाहिँ यो कुखुरालाई नेपालको लोकल कुखुरासँग क्रस गराएर वेट बढाउन सकिन्छ कि भन्ने कोसिस गरिरहेका छौँ। यो बजार मूल्य मैले काठमाडौँबाट ल्याउँदाखेरि लगभग जोडीको 25,000 परेको छ, जोडीको 25,000।
जोडीको 25,000,
यसको ब्रिड राम्रो निक्ल्यो भने एउटाको 1 लाखसम्म बिक्छ,
एउटाको 1 लाख।
1 लाख। दाङमा एकजना साथीसँग एउटा कुखुरा छ, यस्तै फाइटर कुखुरा, उहाँले 1 लाख दिँदा पनि दिइरहनु भएको छैन। मैले काठमाडौँबाट लिएर आएको यो चाहिँ ताइवानको क्युबिङ हाउन भन्ने ब्रिड हो। यो चाहिँ हाम्रो नेपाली कुखुरा जस्तै उहाँको स्थानीय कुखुरा हो ताइवानको। यो चाहिँ मैले ल्याउँदाखेरि 8,000 जोडीमा ल्याएको हो। लगभग यसको बजार मूल्य 7-8 हजार जोडी नै छ। तर हामीले चाहिँ यहाँ लोकलसँग क्रस गराएर यसलाई चल्लालाई अलिकति गुणस्तर सुधार गरिरहेको छ।
अहिले यो टर्की चराहरू पाल्नु भएको छ, कतिवटा जति सङ्ख्यामा छ?
अहिले 300वटा टर्की छ।
कति लगानी गर्नुभयो तपाईँले?
मेरो ह्याचिङ हो यो, मैले मासुको लागि मेरो यो बिजनेस होइन, चल्लाको लागि हो। लगभग मेरो 20 लाख जति लगानी भएको छ।
आम्दानी कति हुन्छ?
आम्दानी ठिकै छ। हजुर,
अनि यो टर्की अहिले बजारमा कसरी छ, मासु अथवा जिउँदो कसरी छ?
जिउँदो चाहिँ 900-1000 रुपियाँमा मासु बेच्न सकिन्छ र मेरो चाहिँ मासुभन्दा चल्लाको उद्देश्य भएको हिसाबले तपाईँको 400देखि 500 रुपियाँमा चल्ला बेच्न सकिन्छ। चल्ला दिन सकिरहेको अवस्था छैन अहिले।
अनि तपाईँको यो टर्की बाहेक अरू के के पाल्नु भएको छ?
यसमा मैले ब्ल्याक चिकन कडकनाथ भन्छ, त्यसपछि लोकल कुखुराहरू त्यो छ र त्यसको चाहिँ ह्याचिङकै उद्देश्य हो, चल्ला निकाल्ने नै उद्देश्य हो।
अनि यसको चाहिँ जस्तो तपाईँहरूले फाइदा लिनु पर्नको लागि के कसरी फाइदा हुन्छ, अब त्यसको बजार कस्तो छ,
जस्तो म चाहिँ चल्ला निकाल्ने भएको हिसाबले मेरो एभरेजमा उस्तै हो। यदि किसानहरू जसले यो पालन गर्नुहुन्छ उहाँहरूले कुखुरालाई घाँस, कुखुराले मन पराउने घाँसहरू जस्तो मकै उमारेर 1 किलो मकैले 10 किलोको तागत दिन्छ। त्यसलाई उमारेर 10 दिन राख्न सक्यो भने 10 किलो वेट पनि बढ्छ, मकैको तागत दिन्छ। अनि एजोला भन्ने घाँस पाइन्छ एउटा सानो पोखरी बनाएर, त्यो घाँस बहुत तागत हुन्छ, प्रोटिन हुन्छ। यस्ताहरू कुराहरू खुवाएर थोरै दाना खुवाएर पाल्यो भने यसमा चाहिँ लस छैन, किनभने यो कुखुराहरू रोगी भएर मर्ने, धेरै बिरामी हुने यो चाहिँ हुँदैन। हेर्नुहोस्,
यसको बजार तपाईँको हेटौँडा बाहेक अन्य पनि हुन्छ कि जस्तो जो किसानले पाल्नुहुन्छ?
यसको बजार एकदमै राम्रो छ। हेर्नुहोस्, यसको बजार चाहिँ नेपालभरि नै अहिले चाहिँ यो लोकल कुखुरा, टर्की यिनीहरूको मार्केट ग्रोइङ छ, एकदमै राम्रो बजार छ। र किसानहरू पनि अब ब्रोइलरमा धेरै घाटा भयो होइन, धेरै समस्या भयो भनेर यतातिर आकर्षित भएको अवस्था हो अहिले।
अनि यो यसको लागि कुनै सुई लगाउनु पर्ने आदि इत्यादि त्यस्तो खोपहरू लगाउनु त्यस्तो छ कि छैन?
सामान्य खोप चाहिँ पुरा गर्नुपर्छ। त्यो खोप भनेको धेरै ठुलो कुरा होइन रहेछ, आँखामा औषधि हाल्ने हो, एक दुईवटा खोप लगाउनुपर्छ, त्यो चाहिँ पुरा गर्नुपर्छ। त्यस्तो हो।
यो अब कोही किसानहरू, कोही तपाईँ जस्तै युवाहरूले यो चाहिँ व्यवसाय, यो टर्की व्यवसाय पाल्नुपर्ने जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि त्यस्तोमा तपाईँको केही भनाइ छ?
एकदमै साथीहरू, यो टर्की चाहिँ टर्की अथवा लोकल कुखुरा, ब्ल्याक चिकन, यसको मार्केट राम्रो छ। पहिलो कुरा यसलाई यति दिनभित्र यसलाई हटाइहाल्नुपर्छ भन्ने छैन र यसलाई घाँस पर्याप्त खुवाएर हेर्नुहोस्, आधी दाना आधी घाँस खुवाएर पाल्न सकिन्छ भने एउटा बाख्रा पाले जस्तै हो यो। बाख्रा गाई बस्तु पाले जस्तै हो। मासुको लागि चाहिँ यो एकदमै राम्रो चाहिँ बजार हुन्छ र बिजनेस हुन्छ यो।
हस् त आदरणीय दर्शक महानुभावहरू, आज हामीले यो टर्की पालनको व्यवसायका विषयमा कुराकानी गऱ्यौँ र यसैको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित गऱ्यौँ। कार्यक्रमबाट टिभी जर्नलिस्ट देवराज पन्त बिदा हुन्छु। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।